जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी आज एकदमै उत्सवको कार्यक्रममा छौँ। हामी एकदमै महत्त्वपूर्ण र भव्य सभामा उपस्थित भएका छौँ। जोरदार जोरदार तालीले उद्घाटन समारोहलाई चाहिँ सफल बनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। बाजाहरू पनि थोरै बजाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यूबाट हाम्रो कार्यक्रम उद्घाटन सफल सम्पन्न भइसकेको छ। अब यहाँहरूमाझ हाम्रो धरान उपमहानगरपालिकाका कर्मचारीज्यूहरूले स्वागत नृत्य प्रदर्शन गर्न लाग्नु भएको छ। उहाँहरूको स्वागत नृत्यलाई हामी स्वागत गर्नेछौँ। उहाँहरूलाई नृत्यका लागि चाहिँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँ व्यवस्थापन गरिदिनु हुनका लागि म स्वयंसेवक हाम्रा प्रहरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रमुखज्यूहरू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका धरानका विभिन्न सामाजिक सङ्घ संस्था, जातीय संस्था, विद्यालय, नेपाल स्काउट र अन्य विभिन्न टिएलओहरूबाट, विभिन्न वडाहरूबाट उपस्थित हुनुभएका उपस्थित आदरणीय महानुभावहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर धरान उपमहानगरपालिकाको 124औं स्थापना दिवसको उपलक्ष्यमा धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी धरान विकासको एउटा नयाँ उचाइमा पुगेका छौँ। धरान 124 वर्ष पुग्दैछ। जन्मको हिसाबले हेर्दाखेरि हामी इतिहासले फर्केर हेर्छौँ, बस्ती विकासको इतिहासले हेर्दाखेरि 124 वर्ष पुग्दैछौँ। तर त्योभन्दा उताका इतिहासहरू, वैदिक कालका इतिहासहरू, किराँत कालका इतिहासहरू, थुप्रै इतिहासहरू जोडिएर आज धरान यो स्थितिमा पुगेको छ। धरानको उचाइ यहाँसम्म आएको छ। धरानको विकास र समृद्धि, धरानको नाम, धरानको शान मान यो उचाइमा ल्याउनका निम्ति योगदान गर्नुहुने हाम्रा अग्रज धरानका व्यक्तित्वज्यूहरू, सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष गरेर बधाई, शुभकामना एवं धन्यवाद दिन चाहन्छु। हामी धरानलाई एउटा आधुनिक सहर भन्दैछौँ। धरान आधुनिक सहर हो। धरान एउटा चाहिँ यो आधुनिकताको पहिचान बनाएर स्थापित भएको छ धरान। यो पहिचानलाई कायम गर्नका निम्ति हामी धरानवासीहरू हामी आफ्नो ठाउँबाट जिम्मेदारी र भूमिकाहरू निर्वाह गर्दै अगाडि बढेका छौँ। हामी भन्दैछौँ धरानलाई विकासको नयाँ उचाइमा अगाडि बढाउने एउटा सन्देश दिएर धरान उभिरहेको छ। हामी गर्व गर्दछौँ, हामी गौरव अनुभूति गर्दछौँ। हामी धरानलाई सद्भाव भएको सहर भनेर चाहिँ हामी विश्वसम्म चिनाउँदैछौँ। हामी धरान भनेको सहिष्णु सहर हो भनेर हामी धरानलाई चिनाइरहेका छौँ। हामी यो धरानमा हामी बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको सहरको रूप हो, यो त्यही स्तरबाट हामी यसलाई स्थापित गर्न गइरहेका छौँ। यो धरानले सबै जातिहरूलाई सम्मान गरेको छ। यो धरानले सबै संस्कृतिलाई सम्मान गरेको छ। यो धरानले सबै समुदायलाई एकीकृत गरेर एउटै आँगनमा नचाएको छ, हँसाएको छ। त्यही इतिहास निर्माण गरेर हामी अगाडि बढिरहेको धरान, हामी धरानका नागरिकहरू आज हामी 124 वर्ष हामीको इतिहास हामी लेख्दैछौँ। अब योभन्दा अझै उच्च स्तरको इतिहास लेख्दै जानुपर्ने हाम्रो जिम्मेदारीहरू छन्। त्यसका निम्ति हामी धरानवासी आम नागरिक एक भएर धरानको विकास र समृद्धिको निम्ति अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। धरानवासी सम्पूर्ण नागरिकको भूमिकालाई हामीले जोड्न सक्यौँ भने मात्रै धरानको विकास र समृद्धि ठिक ढङ्गले अगाडि बढ्न सक्छ। एउटा समीक्षा गर्नुपर्ने पाटो, एउटा समीक्षा गर्नुपर्ने विषय ज्वलन्त अहिले हामीले चाहिँ अवस्थामा हामी पुगिरहेका छौँ। हामी निर्वाचित भएर आएको करिब 2.5 वर्ष भयो। म भन्न चाहन्छु, हामी धरानमा चाहिँ विकास र समृद्धिको नारा लाउँदैछौँ, विकास र समृद्धिको नेतृत्व गर्ने भनेर हामी आइरहेका छौँ। म यो हाम्रो जन्मोत्सवमा के समीक्षा गर्न चाहन्छु भन्दाखेरि हामीले राष्ट्रिय स्तरका गौरव गर्न लायकका योजनाहरू हामीले धरानमा किन पार्न सकिरहेका छैनौँ? हामीले हाम्रो कार्यकालभित्र प्रदेश स्तरबाट चाहिँ गर्व गर्न लायकको प्रदेश गौरवका योजनाहरू किन पार्न सकिरहेका छैनौँ? यो समीक्षाको विषयवस्तु हो। हामी यहाँ धरानका आम नागरिकलाई जोडेर विकास र समृद्धिको निम्ति अगाडि बढाउने कुरा गर्दै गर्दाखेरि प्रदेशको आँखा र सङ्घको आँखा किन परिरहेको छैन? यो पर्न नपर्नुपर्ने कारण के हो? यो समीक्षा गर्नुपर्ने बेला आएको छ। हामी भन्छौँ धरानले सबै नागरिकको मनमुटुलाई जोडेर, धरानका सबै स्टेक होल्डरलाई जोडेर विकास र समृद्धिको निम्ति अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता हो कि भन्ने मलाई अहिले लागिरहेको छ। यो कुरा हामी नेतृत्व गर्नेहरूले मनन गर्नुपर्ने बेला आएको छ। होइन भने नगरको विकास, नगरको समृद्धि धरानको 1,66,000 जनता सबै मिल्यो भने मात्र सम्भव छ। त्यो 166 लाख नागरिकहरूलाई विकासमा कसरी जोड्ने, 1,66,000 नागरिकलाई विकास र समृद्धिमा कसरी जोड्ने र यसका मूल नेतृत्वहरूलाई एकताबद्ध भएर विकास र समृद्धिको निम्ति अगाडि कसरी बढाउने भन्ने प्रश्नलाई हाम्रो मूल प्रश्न बनाएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता मैले चाहिँ अनुभूति गरेको छ। किनभने एक्लै देश, समाज, घर, परिवार केही पनि बन्दैन। हेर्नुहोस्, यसलाई समूह चाहिन्छ, सामूहिकता चाहिन्छ र समूह र सामूहिकतामा परिणाम निक्लन्छ भन्ने कुरोको समीक्षा गर्दै अगाडि बढ्नुपर्ने हो कि भन्ने मलाई अहिले लागेको छ। त्यसैले गर्दाखेरि हामीले जे उचाइ प्राप्त गरेका छौँ, यो उचाइ प्राप्तिमा हामी सन्तुष्टि भएका छैनौँ। योभन्दा अझ उच्च स्तरको उचाइमा जानुपर्छ। हामीलाई सम्मान गर्नुपर्छ धरानलाई। धरान एउटा श्रम संस्कृतिको एउटा अभियानले धरानलाई चिनाएको छ। हाम्रो नगर प्रमुखजीको अभियानलाई हामीले सलाम गर्नुपर्छ। तर धरान नगर प्रमुखले श्रमको अभियान सञ्चालन गर्दै गर्दा धरानवासीलाई सहयोग गर्ने कुरा हाम्रो जिम्मेदारी र कर्तव्य पनि हो। यो सँगै धरान नगर प्रमुखज्यूले यहाँ रहेका सम्पूर्ण नगरवासी र विकास प्रेमी सबलाई यहाँका नेतृत्व तहलाई जोडेर लैजानुपर्ने आवश्यकता पनि मनन गर्नुपर्छ कि जस्तो मलाई लागेको छ। र त्यो कुरा म यो आज हाम्रो 124औं जन्मोत्सव गर्दै गर्दाखेरि मैले कुरा राख्न चाहन्छु। र फेरि पनि म भन्छु, के भन्न चाहन्छु भन्दाखेरि यो 124 वर्ष त्यसै बनेको छैन। यो लामो इतिहास निर्माण गरेर हामी धरानको आज उत्सव मनाउँदैछौँ। हामी यो उत्सव मनाउँदै गर्दाखेरि अघि पनि मैले भने धरान भनेको बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक सहर हो। यो एकल जातीय सहर होइन। यो कुनै जाति विशेषको एउटै जातिको मात्रै सघन उपस्थिति र बहुमत उपस्थिति नरहेको सहर हो। यहाँनिर 20% भन्दा बढ्ता सहभागिता कुनै जातीय समुदायको छैन। त्यसैले गर्दाखेरि सबै जातिहरू मिश्रित भएर बसेको सहरले भएको कारणले गर्दाखेरि अहिलेसम्म धरान एक जातिले अर्को जातिलाई सम्मान गरेर बाँचेको छ। एक संस्कारले अर्को संस्कारलाई सम्मान गरेर बसेको छ। एक धर्मले अर्को धर्मलाई सम्मान गरेर बसेको छ। विकास र समृद्धि धरानको हामी सबैको साझा हो भनेर आम धरानवासी आफै लगानी गरी गरी बाटो निर्माण गरेर अगाडि बढेर एउटा चाहिँ नमुना बनेर बसेको छ। त्यो धरानको हामी नागरिक अझै योभन्दा उन्नत स्तरको विकास र समृद्धिमा जान चाहन्छौँ। त्यसका निम्ति हामी धरानवासी सब एक भएर अगाडि बढौँ। म यही कुरा, यही शुभकामना व्यक्त गर्दै यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निम्ति यो कार्यक्रममा सरिक हुनुभएका धरानवासी, विभिन्न सामाजिक सङ्घ संस्था, राजनीतिक दल, अग्रज व्यक्तित्वजीहरू, टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै मेरो भनी यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद आदरणीय उपप्रमुखज्यू। उपस्थित महानुभावहरू, तपाईँहरू धरान उत्सव मनाउन उपस्थित हुनुभएको छ। एकदमै हौसलाका साथ आजको उत्सव मनाउनुपर्छ भन्ने कुरा यहाँहरू समक्ष अनुरोध गर्दै हाम्रो कार्यक्रममा हाम्रा कार्यक्रमको विशेष अतिथि पूर्व कोशी प्रदेश प्रमुख गोविन्द तुम्बा आम्फेज्यू उपस्थित हुनुभएको छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी।
आसन ग्रहणकै क्रममा अघि मैले नेकपा एमालेका अध्यक्ष हर्कजङ एवाङ भन्नुपर्नेमा हर्कराज एवाङ भनेकोमा हर्कजङ एवाङज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा धरान स्थित सम्पूर्ण ब्याङ्कका सिइओहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल रेड क्रस सोसाइटीका अध्यक्ष उमेश थापाज्यूलाई पनि यो मैदानको अग्रभागमा आएर अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष कार्कीज्यूलाई पनि यो मैदानको अग्रभागमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष सुभाष रूपा सुमाङज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडा सदस्यज्यूहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा स्वतन्त्र नागरिक समाजका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि मैदानको अग्रभागमा आएर आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचेत धरानी समूहलाई पनि मैदानको अग्रभागमा समूहका प्रमुखज्यूलाई पनि मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र दिदीबहिनी समूहका प्रमुख एवं प्रतिनिधिहरूलाई पनि यो मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी होप धरान पार्कका प्रमुख एवं अध्यक्षज्यूलाई पनि मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोर्खा वेलफेयर ट्रस्टका उपाध्यक्ष निकेश लिम्बूज्यूलाई पनि मैदानको अग्रभागमा आएर आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। गोर्खा पिस फाउन्डेसन युकेका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि मैदानको अग्रभागमा आएर आसन ग्रहण गर्नु हुनका लागि म अनुरोध गर्दछु। हर्के साम्पाङ सपोर्ट कमिटी युकेका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। रेजिडेन्ट एसोसिएसन इस्टर्न युकेका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि मैदानको अग्रभागमा आएर अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। भारतीय भूपू सैनिक सङ्घका प्रमुख एवं पदाधिकारीज्यूलाई पनि मैदानको अग्रभागमा आएर अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। रेजिमेन्ट एसोसिएसन सिङ्गापुरी पुलिस फोर्सका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका क्रम पनि अतिथि आसन ग्रहणका लागि म जोरदार अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका क्रममा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान समिति युकेका प्रमुख एवं प्रतिनिधिलाई मैदानको अग्रभागमा आएर अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। महिला सञ्जाल धरानका नगर अध्यक्षज्यूलाई पनि यो मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पिण्डेश्वर बाबाधाम समितिका अध्यक्षज्यूलाई पनि यो मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुनसरी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि यो मैदानको अग्रभागमा आएर हिमाली सेवा समाज भोजपुर संसार समाजलाई पनि यो मैदानको भोजपुर संसार समाजका अध्यक्ष एवं प्रतिनिधिलाई पनि मैदानको अग्रभागमा आएर आसन ग्रहण गर्नु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान रनका अध्यक्ष एवं प्रतिनिधिलाई पनि मैदानको अग्रभागमा आएर आसन ग्रहण गर्नु हुन म हार्दिक अनुरोध गर्दछु। सेवक अभियानका अध्यक्ष एवं प्रतिनिधिलाई पनि मैदानको अग्रभागमा आएर आसन ग्रहण गर्नु हुन म हार्दिक अनुरोध गर्दछु। धरान होल्डिङ प्रालीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि यो मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान फुटबल क्लबको तर्फबाट पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका नगर कार्यपालिकाका सम्पूर्ण महाशाखा प्रमुखहरूसहित धरान उपमहानगरपालिकाका सम्पूर्ण महाशाखा प्रमुख उहाँलाई पनि अघि नै हामीले बोलाइसकेका छौँ, अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्चको अध्यक्ष एवं प्रतिनिधिलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय जनमुक्ति पार्टीका नगर अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय